नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु। अहिले यति बेला म सुयोग अधिकारी छु र आजको यो बसाइमा चाहिँ मैले तपाईँहरूको बिचमा मुख्यतः स्वप्नशास्त्र अन्तर्गतको जानकारी दिँदैछु र आजको यो बसाइमा चाहिँ मैले शुभ सपना अन्तर्गतको जानकारी प्रस्तुत गर्दैछु। आज यो सामग्रीमा मैले जति पनि सपना प्रस्तुत गर्छु ती सपना जति सम्पूर्ण शुभ सपनाहरू रहनेछन्। त्यसो त तपाईँ हाम्रो जीवनकालमा सपनाले विशेष महत्त्व राख्ने गर्छ। तपाईँ हाम्रो जीवनकालमा भोलि हुन सक्ने र सम्भावित रूपमा घटित हुन सक्ने घटनाक्रमलाई सपनाले अग्रिम रूपमा दर्शाउने तथा प्रतिबिम्बित गर्ने हुन्छ। तर प्रत्येक सपनाले कुनै न कुनै अर्थ जरुर बोकेको हुन्छ, तर त्यसले प्रतीकात्मक रूपमा तपाईँ हामीलाई जानकारी दिन्छ र तपाईँ हामीले सो सपनाको प्रतीकात्मक अर्थलाई बुझ्न जरुरी हुन्छ। त्यसो त आजको यो बसाइमा चाहिँ मैले तपाईहरूको बीचमा केही सपना जसको शुभ फल के हुन्छ भन्ने सन्दर्भमा जानकारी दिँदैछु। त्यसो त तपाईँले कुनै तामाको भाँडामा पानी भरी आफ्नो घर वा कोठामा ल्याएको देख्नुभयो भने त्यसले धन आगमनको सङ्केत दिन्छ। सपनामा हरियो घाँसको भारी ल्याएको देख्नुभयो भने आर्थिक लाभको सङ्केत दिन्छ। अनार खानुभयो अथवा सपनामा अनार पाउनुभयो भने आर्थिक लाभको सङ्केत दिन्छ। सपनामा नगदको प्राप्ति हुनुले धन आगमनको सङ्केत गर्छ। बन्दै गरेको भवन देख्नु पनि शुभ मानिन्छ। भविष्यमा हुने उन्नतिलाई दर्शाउँछ। समाजमा तपाईँको नाम श्रेष्ठ बन्छ भन्ने कुरालाई दर्शाउँछ यो सपनाले। यदि तपाईँले आफ्नै मृत्यु देख्नुभयो भने पनि शुभ मानिन्छ। समस्या एवं चिन्ताबाट मुक्ति मिल्ने कुरालाई यो सपनाले दर्शाउँछ। माल सामानले भरिभराउ पसल देख्नुभयो भने शुभ मानिन्छ। यसले व्यापारबाट लाभ मिल्ने कुरालाई दर्शाउँछ एवं तपाईँको जीवनकालमा धनको वृद्धि हुने कुरालाई समेत सङ्केत गर्छ। बलेको दियो देख्नुभयो भने यसलाई शुभ सङ्केत मानिन्छ। आयु एवं धनको वृद्धि एवं उन्नतितर्फ सङ्केत गर्छ। सपनामा आगोमा खाना बनाएको देख्नुभयो भने विशेष शुभ मानिन्छ। मुख्यतः यसले व्यापार एवं धनको वृद्धि हुने कुरालाई सङ्केत गर्छ। सपनामा तपाईँले आची देख्नुभयो भने अत्यन्त शुभ मानिन्छ, जुन चाहिँ धन प्रदायक एवं शुभ रहन्छ। सपनामा शरीरमा चाहिँ यदि तपाईँ हामी जो कसैले पनि आफ्नो शरीरमा आफ्नो अथवा अरूको भए पनि आछी बिष्टा दलेको देखियो यदि भने सो स्थिति धनका लागि अत्यन्त श्रेष्ठ मानिन्छ। सपनामा यदि खोला तरेको देख्नुभयो भने तपाईँको जीवनकालमा तपाईँलाई सफलता मिल्छ। सपनामा भर्याङ चढेको देख्नुभयो यदि भने चाहिँ यसले भोलिका दिनमा तपाईँको जीवनमा हुने उन्नति एवं प्रगतिलाई दर्शाउने हुन्छ। सपनामा तपाईँले कलम भेटेको खण्डमा अथवा कलम देखेको खण्डमा समाजमा तपाईँको श्रेष्ठ कोटिको नाम बन्छ, अर्थात् तपाईँ समाजमा नामचीन बन्नुहुन्छ। यदि तपाईँले सपनामा चस्मा लगाएको देख्नुभयो यदि भने तपाईँको विद्वता बन्ने कुरालाई सो सपनाले प्रदर्शित गर्छ। सपनामा जहाज वा हेलिकप्टर देखे तपाईँको विदेशी यात्राको सङ्केत गर्छ। तपाईँले पहाड चढेको सपना देखेको खण्डमा उन्नति हुँदैछ भन्ने कुरालाई सङ्केत गर्छ। कुमारी कन्या देखेको शुभ मानिन्छ। विशेषतः धनको वृद्धि हुने एवं लक्ष्मीको प्राप्ति हुनेतर्फ यस कुराले सङ्केत गर्छ। खोलाको तीरमा बसेर तपाईँले कमलको चाहिँ पातमा चाहिँ खिर खाएको सपना देख्नुभयो भने तपाईँलाई विशेष राज्यको लाभ हुन्छ। त्यसैगरी खोलाको तीरमा बसी खिर खाएको देखेको खण्डमा पनि राज्यबाट विशेष लाभको प्राप्ति हुन्छ। सपनामा औँठी लगाएको देख्नुभयो भने तपाईँको जीवनकालमा धनको लाभ एवं प्रेमको प्राप्ति हुन्छ। घरमा ब्राह्मण आएको सपना देखे तपाईँको जीवनकालमा कल्याणको प्राप्ति हुन्छ। सपनामा साधु सन्त देखे तपाईँको दुःखको अन्त्य हुँदैछ भन्ने कुराको जानकारी दिन्छ। सपनामा उडेको देख्नु पनि विशेष शुभ मानिन्छ। उन्नति एवं प्रगति हुने कुरालाई दर्शाउँछ। सूर्य चन्द्रको दर्शन सपनामा भएदेखि रोगी व्यक्ति रोग मुक्त हुने एवं सन्तान सुख मिल्नुको साथै सफलता एवं प्रमोसनको योग बन्छ। सपनामा तपाईँले यदि तरबार भेट्नुभयो यदि भने तपाईँले आफ्नो जीवनकालमा शत्रुलाई परास्त गर्न सक्नुहुन्छ। सपनामा तपाईँले तारा देख्नुभएको खण्डमा तपाईँको जीवनकालमा उन्नति एवं प्रगति हुने हुन्छ। सपनामा तपाईँले मासु खाएको देखे पनि विशेष शुभ फलको प्राप्ति हुन्छ र तपाईँलाई शुभ सन्देशको प्राप्ति हुन्छ। सपनामा सेतो वस्त्र धारण गरेको तथा सेतो चन्दन लगाएको देख्नुभयो यदि भने पनि यो सपना पनि तपाईँको लागि विशेष शुभ रहन्छ। यसले चाहिँ तपाईँको जीवनकालमा धन प्राप्तिको योग बनाउँछ।
तपाईले छाता देखे राज्यमा लाभ एवं शान्तिको चाहिँ प्राप्ति हुन्छ। शान्ति र शक्ति दुवै चिजको प्राप्ति हुन्छ। कसैले हातमा रातो फुल दियो भने तपाईँ आफ्नो जीवनकालमा विजयी बन्नुहुनेछ। तपाईले जुन काम आँट्नु भएको छ त्यो काममा तपाईलाई सफलता मिल्छ। घोडा चढी पूर्वतर्फ यात्रा गरेको देख्नुभएको खण्डमा प्रमोसनको सम्भावना बन्छ तपाईको आफ्नो पेसागत क्षेत्रमा। दुध दही खाएको सपना देखे विशेष शुभ मानिन्छ, जुन धनधान्यको वृद्धि प्रदायक हुन्छ। सपनामा पुस्तक भेटिए ज्ञानको वृद्धि हुन्छ। सपनामा आफ्नै आमाले पढाएको देखे जसले देख्छ त्यो व्यक्ति ठुलो विद्वान बन्ने सङ्केत गर्छ। सपनामा अर्काको घरमा आफू पसेको देखे तपाईको ग्रह बलवान छ अथवा बलवान हुँदैछ भन्ने कुराको सङ्केत गर्छ। सेतो सर्पले डसेको देखे धनको प्राप्ति हुने कुरालाई सङ्केत गर्छ। सपनामा तपाईले गोरु देखेको विशेष शुभ मानिन्छ। सन्तान प्राप्ति एवं कुटुम्बको वृद्धि हुन्छ। यदि तपाईलाई आफूलाई हत्कडीले बाँधेको चाहिँ देख्नुहुन्छ यदि भने त्यो सपना पनि विशेष शुभ मानिन्छ, जुन पुत्र प्रदायक एवं धनलाभ हुने कुरालाई सङ्केत गर्छ। सपनामा कुखुरा देखे तपाईलाई सुन्दर पत्नीको प्राप्ति हुन्छ। तपाईलाई मिल्ने पत्नी सुन्दर हुन्छन्। सपनामा भगवान देखे मनोरथको सिद्धि हुन्छ। सपनामा चाहिँ यदि तपाईले भिखारी देख्नुभयो भने चाहिँ तपाईको जीवनकालमा यात्रा अधिक गर्नुपर्छ। सपनामा रातो वस्त्र धारण गरे बिरामी हुनुहुनेछ। सपनामा सम्भोग गरेको देखे धनको प्राप्ति हुनेछ। सपनामा बच्चा देखियो भने तपाईलाई सन्तान प्राप्तिको योग बन्छ। सपनामा तपस्वी देखे तपाईको जीवनकालमा तपाईलाई दान एवं पुण्यबाट लाभ हुन्छ। सपनामा ऐना हेरे तपाईलाई प्रेमको प्राप्ति एवं सुन्दर स्त्रीको लाभ हुन्छ। सपनामा मान्छेको मासु देखेको खण्डमा पनि विशेष शुभ मानिन्छ। सपनामा सङ्लो पानी देखे धनलाभ हुने कुरालाई सङ्केत गर्छ। सपनामा उज्यालो प्रकाश देखे उन्नति एवं प्रगति हुने कुरालाई चाहिँ दर्शाउँछ। र सपनामा प्रकाश देख्नु चाहिँ विशेष त धार्मिक व्यक्तिका लागि विशेष शुभ पनि मानिन्छ। जो व्यक्ति धार्मिक पथ तथा मार्गमा छ तिनीहरूमा चाहिँ विशेष शक्तिको अवतरण हुँदैछ भन्ने कुरालाई पनि प्रदर्शित गर्छ। सपनामा मुर्दा उठेको देखे चाहिँ फसेको धन उठ्छ। यदि तपाईले सपनामा मुर्दा चाहिँ उठेको देख्नुभयो र तपाईको धन फसिराखेको छ भने तपाईलाई सो धन चाहिँ तपाईको उठ्छ। सपनामा फलफुल देख्नु पनि विशेष शुभ मानिन्छ। विशेष त सपनामा फलफुल देख्दाखेरि सन्तान सुखको वृद्धि हुनुको साथै जीवनमा हुने उन्नतिलाई पनि दर्शाउँछ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाइमा मैले दिएको जानकारी तपाईका लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त नमस्कार।